Hi guys, welcome back to our channel Gorkhali Sisters, and those who are new and old, thank you for watching and stay tuned. First of all guys, happy and a prosperous Diwali to each and every one of you. Have a safe Diwali, enjoy with your family, friends and your dear and near ones. And आज चाहिँ म मात्रै छु घरमा, so I will be vlogging today. I will show you all guys what I will be doing today. First चाहिँ तपाईँहरूले पनि कतिजना सोध्नुहुँदै थियो निकिता नताशाले चाहिँ दशहरा दसैँ नमनाएको भनेर, किनकि हामीले चाहिँ 1 इयर चाहिँ हामीले बारेको छ, हामीले कोही कुन चाहिँ पनि सेलिब्रेसनहरू गरेको छैन 1 इयरको लागि। So that is why we did not celebrate Dussehra. Diwali पनि हामीले सेलिब्रेट गर्नु हुँदैन, तर आज घरमा कोही पनि छैन भनेर चाहिँ म अलिकति सानो पूजा गर्छु घरमा त्यत्तिकै, अन्त अलिकति डेकोरेसनहरू गरिदिन्छु, किनकि विशाखा नाना भावना नाना त उनीहरूले सेलिब्रेट गर्नुहुन्छ, तर उनीहरूको फ्लाइट छ। सो विशाखा नाना चाहिँ फ्लाइटबाट आएर गर्नुहुन्छ। सो उनीहरू आउनु अगाडि चाहिँ म सबै प्रिपेयर गरिदिइराख्छु ताकि उनीहरूलाई पनि इजी हुन्छ भनेर। So I will show you guys how I decorate and do some puja. Stay tuned. यो चाहिँ हाम्रो पूजा गर्ने मन्दिर हो। यो चाहिँ अहिले यस्तो देख्दैछ फर्स्टमा हो। अब यसमा चाहिँ मैले डेकोरेट गरेर तपाईँलाई देखाउँछु। म र निकिताले चाहिँ मनाउनु हुँदैन दिवाली, किनकि हामीले 1 इयर बारेको छु। तर भी एन्ड नानाले चाहिँ मनाउनुहुन्छ भनेर चाहिँ अब अलिकति पूजाहरू गरिदिएको मैले घरमा। दियाहरू चाहिँ उनीहरू आफै आएर चाहिँ जलाउँछ। Stay tuned. पूजाको सामानहरू चाहिँ मैले सबै धोएँ, कलशहरू, प्लेटहरू सबै नै धोएँ। अब यो सबै म पानी पानी चाहिँ अलिकति पुसेर चाहिँ म मन्दिरमा राखेर चाहिँ पूजा गरेर तपाईँलाई देखाउँछु। मन्दिरमा हामीले फुलहरू सजाएँ, सबै गरेँ, पानीहरू पनि सबै हालेको छ हामीले। This is how our mandir looks. आजको हाम्रो स्पेसल मेनुमा चाहिँ छ आलुदम, हाम्रो फेभरेट। यो चाहिँ पाक्दैछ, बिस्तारै पाक्दैछ। यो मैले सिममा राखिरहेको छु। अन्त यो चाहिँ हो काँक्रा, आलु एन्ड प्याजको अचार। यो चाहिँ निकिताले बनाइकन गएको छ एयरपोर्ट स्ट्यान्डबाईको लागि। अनि यो चाहिँ हो हाम्रो मैदा, यो पनि गुनिदिएको छ निकिताले। यो चाहिँ यसको चाहिँ हामी पुरी खान्छ। आज चाहिँ हाम्रो मेनु छ पुरी, काँक्रा एन्ड आलुको अचार, आलुदम, राइस पनि छ, अगर राइस खान्छ भने हामीहरू। यो चाहिँ हो आजको हाम्रो आइटम, अल भेजिटेरियन। यहाँ बाहिर चाहिँ अहिले यस्तो देख्दैछ, यहाँनिर डेकोरेसनहरू गर्नु छ, यहाँ फुलहरू लगाउनु छ अनि लाइट्सहरू लगाउनु छ। लाइट्सहरू चाहिँ मैले यहाँनिर राखिरहेको छु, मैले चेक पनि गरेँ, यो सबै लाइट्सहरू ठिक राम्रै रहेछ। अब यो लाइट चाहिँ म यता लगाइदिन्छु बाहिरनिर, अन्त तपाईँहरूलाई देखाउँछु। Stay tuned. अब चाहिँ म यो फुल र अनि यो पत्ताको चाहिँ म उयस बनाउँछु, माला बनाउँछु, लामो लामो माला बनाउँछु, ताकि म बाहिर बाल्कनीमा चाहिँ अलिकति लगाउनु सकौँ, डेकोरेट गर्नु सकौँ भनेर चाहिँ तपाईँहरूलाई म बनाएर देखाउँछु। अब चाहिँ गाइज म फुल र माला, फुल र यो पत्ताको चाहिँ लामो लामो माला उन्छु, ताकि म चाहिँ बाहिर बाल्कनीमा चाहिँ यस्तो लामो गरेर यसो स्ट्रान्ड्स बनाएर चाहिँ अलिकति डेकोरेट गर्नु सकौँ भनेर। अब हेर्नुहोस् म कसरी बनाउँछु।
हेर्नुहोस् गाइस, मैले यस्तो चाहिँ देख्छ भनेर यस्तो चाहिँ बनाएको मैले। अब यो चाहिँ लामो लामो गरेर चाहिँ यहाँ बाहिर चाहिँ म उयो लगाउँछु, यसरी स्ट्रान्ड जस्तै। अन्त म तपाईँलाई देखाउँछु, स्टे ट्युन्ड। अब मैले यो फ्लावर्सहरू चाहिँ यसरी राखेँ, अन्त अहिले चाहिँ यस्तो देख्दैछ। अब चाहिँ म तपाईँहरूलाई उयो लाइट्स लगाएर देखाउँछु। I'm done with the decoration and this is how it looks, the star lights and the tiny lights with the flowers. Wow, looks amazing. अन्त यहाँ हाम्रो सोसाइटीमा पुरा डेकोरेसनहरू हुँदैछ, भएको छ। How it looks. Beauty, beauty, beauty everywhere. हाम्रो घर चाहिँ यस्तो देख्दैछ। अब चाहिँ I am all set for the evening puja. अब चाहिँ I am done with the decoration, I am done with doing puja. अब चाहिँ म बनाउँछु पुरी, मैदाको पुरी। आज चाहिँ म एक्लै छु घरमा, एक्लै भ्लगिङ गर्दैछु। मलाई कुनै एक्लै भ्लगिङ गर्दाखेरि कुनै कस्तो फिलिङ हुँदो रहेछ, एक्लै बोलेको बोलेकै। सो आज मलाई अक्वर्ड फिल भइरहेको छ फर्स्ट टाइम एक्लै भ्लगिङ गरेकोमा। सो यो भ्लग पनि बिट्स एन्ड पिसेसमै छ, सो प्लिज don't mind है। भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई भ्लग, कमेन्ट गर्नुहोस्, लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् हाम्रो अकाउन्टमा। यो चाहिँ पुरी टाइम। यो चाहिँ हो आज हाम्रो आजको खाना, स्पेसल फुड, पुरी, मिठाई, काँक्रा, आलु, प्याजको अचार, आलुदम। Wow, yummy in our tummy. अब चाहिँ भावना आउनुभयो फ्लाइटबाट, अन्त भावनाले चाहिँ अब दियाहरू जलाउनुहुन्छ, किनकि मैले जलाउनु हुँदैन, किनकि हामीले मनाएको छुइनँ। त्यही कारण मैले चाहिँ भावनालाई वेट गरिरहेको थिएँ ताकि भावनाले जलाओस् भनेर। हाम्रो त अब
हेर्नुहोस्, हामीलाई त फ्लाइटबाट आएर यस्तो हुन्छ फुर्सद
यहाँनिर। अन्त भावना कस्तो राम्रो देखिरहेको छ पोस्ट फ्लाइट।
मुखहरू यत्रो भइरहेको छ मेरो। यहाँ हेर्नु, स्लिपर्स मैले कुन चाहिँ लगाएर।
ऊ हाम्रो घरको अगाडिको चाहिँ यस्तो छ डेकोरेसन, यस्तो भइरहेको छ।
मेरो बेइज्जती।
बेइज्जती होइन, तिमी पुरा ब्युटिफुल देख्दैछ।
लक्ष्मी माता, तपाईँले यहाँनिर चाहिँ दर्शन दिनै पर्छ।
यस।
1608मा। ओ गड, म चाहिँ चारवटा फ्लाइट गरेर आएको है।
तिमीले यही लानु सक्छौ त, यहाँनिर गरिदेऊ न बरु।
गाइजहरू चाहिँ हाम्रो घरमा आएर बास दिनै पर्छ।
यस।
हेर्नुहोस्, यस्तो थाकेर आएर फ्लाइटबाट चार चारवटा सेक्टर हेक्टिक हेक्टिक गरेर आएर म तपाईँलाई सम्झेर यहाँ चलाएको छु।
यसरी जलाएको छ भवनाले। चाहिँ it's time for our balcony. बाल्कनीमा चाहिँ अब भावनाले क्यान्डल्सहरू जलाउनुहुन्छ। यो दिया भन्दा पनि हुन्छ अब है। यहाँ चाहिँ फेरि पटेका पड्काएर है पुरा आम्मामामामामा।
इन्डिया त्यही त हो त।
र त।
इन्डियाको रङ्गिन।
हाम्रो डेकोरेसन तपाईँलाई कस्तो लाग्यो, हामीलाई कमेन्ट सेक्सनमा भनिदिनु होस् होला।
हामीलाई ब्लेसिङ्स दिनुहोस्, नेक्स्ट इयर चाहिँ हामी लिट होस् हाम्रो दिवाली, होइन?
यस, मजाले मनाउनु पाऊँ भनेर। योपालि त हामीहरू त्यस्तो मनाउनु पाएन। यो त अब हामीलाई तपाईँलाई ग्लिम्सहरू मात्रै देखाएको हल्का है। अम्बो लु सुनिहाल्नुहोस् होला यी पटेका पड्काएको।
निकिता र नतासाको घरमा जुठो लाग्यो है। त्यही भएर चाहिँ we couldn't celebrate.
यस,
I hope you all understand.
कि किन चाहिँ नमनाउनु सकेको राम्ररी भनेर चाहिँ।
ल त कमेन्टमा फेरि नलेख्नु किन नमनाएको गोर्खाली सिस्टरले भनेर है।
ए भावनाले चाहिँ यहाँनिर के गरेको तिमीले भनिदियौ।
अब चाहिँ दिया बाल्ने टाइम आयो बाल्कनीमा।
यस
फेरि तपाईँहरूले सोच्दै होला है, गोर्खाली सिस्टर्सहरूले चाहिँ यो इयर चाहिँ किन नमनाएको भनेर, किनकि निकिता र नतासाको मनाउनु हुँदैन, अनि त्यही भएर नमनाएको हामीले है।
यस
फेरि नलेख्नु कि लास्ट इयर मनाएको थियो, यो इयर चाहिँ किन चाहिँ नमनाएको भनेर। बिफोर you right anything अहिले नै क्ल्यारिटी दिइहालेको होइन, कन्फ्युजन क्लियर गरिदिइहालेको।
यस, कि यो साल चाहिँ मनाउनु हुँदैन भनेर, अर्को साल चाहिँ प्रे गर्नुहोस् हामी सबैले मनाउनु पाऊँ भनेर चाहिँ।
र त यस्तो हुन्छ नि त यो चाहिँ फेरि।
यस यस यस, अब इसी एक से तुम सब बाल दो,
यस, यो हो नि त। मैं वही कर रही हूँ।
जला दो। अब चाहिँ हाम्रो मेन दिया ऊ आयो टर्न।
किसिम किसिमको दियाहरू निकाल्छ। भोक लागिसक्यो।
बिचरा भावना त 4 सेक्टर्स गरेर आएको, तर मैले उसलाई पर्खिरहेको थिएँ नि त।
म बिहान कति बजीदेखि उठेको भनिदेऊ न।
ऊ त बिहान 6 o'clock उठेर उसले पूजा गरेर जानुभएको, 4 सेक्टर्स गरेर आएको।
र त यो यतिको हो नि त स्पिरिट चाहिँ होइन मान्छेको।
यही त्यही त, यो हाम्रो दिया जल्यो।
हामी नक्कल मात्रै गर्दैन नि फेरि।
Not only नक्कल धक्कल अल्सो।
या अलराउन्डर हामी होइन।
यस,
भोलि पनि छ मेरो फ्लाइट, आज थर्ड डे अफ फ्लाइट भोलि हो फेरि प्याटर्न।
हाम्रो यस हाम्रो सब्सक्राइबर्सहरूलाई भनिदेऊ ह्याप्पी दिवाली, मैले त अघि भनिसकेँ।
Happy Diwali GS family.
यस, कति अरूले मात्रै पटेका पड्काउँछ होइन, अब भावनाले पनि अब झिलझिले, हामी त यसलाई सानोमा हामी झिलझिले भन्थ्यो, अब अहिले मान्छेले के भन्छ होला है।
र त अब हामी पनि खेल्नु पऱ्यो नि। ए, मलाई डर लाग्छ नि त, तर यो झिरझिरे त के हो, झिरझिरे नै हुँदैन, स्पार्क नै आउँदैन त्यसमा।
आउँछ होला नि अहिले, अचानक आउला नि फेरि।
अब यो मलाई डर लाग्छ नि फेरि पिरी कस्तो पिरी हुँदा।
ऊ भयो।
ये ह्याप्पी दिवाली। डर लाग्यो।
सबके लिए ह्याप्पी दिवाली।
र त सानो याद आयो है।
त्यही त,
ह्याप्पी दिवाली।
होपफुली नेक्स्ट इयर हामी सबैजना सँगै खेल्नु पाऊँ।
डर लाग्छ तर यसरी घुमाउनु
तिमी के भएको प्रकु जस्तै, प्रकु जस्तै रहेछ डराउने, के भएको?
डर लाग्छ नि त मलाई यो।
ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली।
यता हेर न।
दिवालीमा झिरझिरे खेलेन भने त दिवाली खल्लो है।
त्यही त, ठिक भन्यौ।
ह्याप्पी दिवाली। नेक्स्ट इयर चाहिँ हामी चारैजना sister.
So this is it for today, guys. I hope you'll enjoy watching this vlog. Once again, happy Diwali to each and every one of you. Have a safe Diwali, and those who are not celebrating Diwali this year like us, to them also happy Diwali. And also don't forget to like, share and subscribe to our channel Gorkhali Sisters. Much love from V, Wana, Nikki and Nats. See you all in next vlog.